ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परम पिता परमेश्वर अखण्ड अविनाशी भगवान श्रीमन्नारायणको कृपा जुन हामी तपाईका माझमा भइ नै रहँदछ भने उनै भगवानको कृपाद्वारा जो चलिरहेको जीवन, यस जीवनमा हामीहरूले आफ्ना पूर्वज सन्तानहरूको वंशजहरूको स्मरण गर्दै हामीहरूले श्राद्ध गरिने गरिन्छ। भने श्राद्ध भनेको के हो? श्रद्धया पितृन् उद्दिश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम्। अर्थात् श्रद्धयार्थमिदं श्राद्धम्, अर्थात् श्रद्धया कृतं सम्पादितमिदं श्राद्धं दीयते तस्मात् श्राद्धम्, तस्मात् तत् श्राद्धम्। यसरी धेरै प्रकारले श्राद्धको परिभाषा गाइएको छ। अनि श्रद्धया इदं श्राद्धम् है, आफ्ना मातृवंश पितृवंशको उद्देश्यलाई राखेर श्रद्धापूर्वक गरिनेवाला कर्म विशेष श्राद्ध, जो श्रद्धापूर्वक गरिने पितृहरूको नाममा त्यसलाई श्राद्ध। त्यसै कारणले श्रद्धया इदम श्राद्धम, यस्तो दिव्य श्राद्धको वर्णन गरिन्छ र श्राद्ध गर्न जरुरी पनि छ। अब श्राद्ध कति प्रकारका हुन्छन् त? श्राद्ध के एउटै प्रकारका होलान् त? श्राद्धका भेद शास्त्रमा श्राद्धको धेरै प्रकारका भेद, धेरै प्रकारको वर्णन गरिएको छ। मत्स्य पुराण भयो, गरुड पुराण भयो, श्रीमद् भागवत भयो, पद्म पुराण भयो, अनि यता स्मृतिमा विश्वामित्र स्मृति भयो, पुराणहरूमा चाहिँ भविष्य पुराण भयो। यसरी धेरै जग्गा धेरै प्रकारले कर्म काण्डको विषयलाई विस्तृत रूपमा वर्णन गर्दै त्यसमा श्राद्धको कर्मलाई पनि धेरै मजाले बताइएको छ। अब श्राद्धको विषयमा भन्न जाँदा श्राद्ध चाहिँ नित्यम नैमित्तिकम काम्यम त्रिविधम श्राद्धम उच्यते। यसरी चाहिँ मत्स्य पुराणमा बताइएको छ। नित्यम नित्य गरिने, नैमित्तिकम नैमित्तिक श्राद्ध अनि काम्यम काम्य श्राद्ध। यी श्राद्ध तीन प्रकारको चाहिँ मत्स्य पुराणमा वर्णन गरिएको छ। जस्तै नित्य, नैमित्तिक, काम्य यसरी मनुस्मृतिमा मत्स्य पुराणमा भनिएको छ भने यमस्मृतिमा फेरि पाँच प्रकारको श्राद्धको वर्णन गरिएको छ। यमस्मृतिमा पाँच प्रकारको श्राद्धको वर्णन गरिएको छ। कुन कुन त भन्दाखेरि नित्य, नैमित्तिक, काम्य, वृद्धि, पार्वण, यसरी पाँच प्रकारको वर्णन गरिएको छ। विशेष गरेर श्राद्ध हाम्रो चाहिँ पनि पाँचै प्रकारमा नै देखा पर्छ। हुन त धेरै प्रकारका छन्। प्रतिदिन जो हामी गर्छौँ तर्पण, बिहान सन्ध्यावन्दन गर्दाखेरि आदि श्राद्धको कर्महरू पनि त्यहाँनिर प्रतिदिन गरिनेलाई नित्य कर्म, नित्य श्राद्ध भनिन्छ। नित्य श्राद्ध यसरी सधैँ प्रतिदिन गरिनेवाला श्राद्धलाई नित्य श्राद्ध भनिन्छ। भने जो यसमा विश्वदेव ऋषिलाई स्थापना गरिँदैन, नित्यमा विश्वदेव स्थापना गरेर गरिँदैन है। एकोदिष्ट श्राद्ध चाहिँ नैमित्तिक श्राद्धको रूपमा आउँछ। एकोदिष्ट श्राद्ध नैमित्तिक श्राद्धको रूपमा आउँछ। यसमा पनि विशेष गरेर विश्वदेव स्थापना हुँदैनन्। कुनै पनि कामनाद्वारा कामना परक गरिनेवाला काम्य श्राद्ध भनिँदछ। यसरी तीन प्रकारको भयो। यो चाहिँ यमस्मृतिमा पाँच प्रकारको वर्णन गरेको, यो तीन प्रकारको भयो, काम्यसम्म, नित्य, नैमित्तिक र काम्य। अब वृद्धि श्राद्ध चाहिँ जो वृद्धिको समय जस्तै जन्म है, सन्तानको जन्म, अर्को विवाहको समय है, या कुनै पनि माङ्गलिक कार्यमा गरिन्छ, यसलाई वृद्धि श्राद्ध भनिन्छ। व्रतबन्धमा पनि गरिन्छ या कुनै पनि वृद्धि कार्यहरूमा गरिने, मुहूर्तजन्य कार्यहरूमा गरिने भनौँ, संस्कारजन्य कार्यहरूमा गरिने भनौँ, यसलाई वृद्धि श्राद्ध भनिन्छ। र यसैलाई बुझ्नको लागि पनि नान्दी श्राद्ध पनि भनिन्छ। नान्दी श्राद्ध अझै बुझ्नको लागि आभ्युदय श्राद्ध यसरी पनि बुझिन्छ, यो वृद्धिमा गरिने। अब अर्को आउँछ जो यी वृद्धि श्राद्ध चाहिँ अब पार्वण श्राद्ध आउँछ, जो पितृपक्षमा हैन, पितृको तिथिहरूमा, अमावस्यामा अनि कुनै पनि पर्वहरूमा गरिने जुन श्राद्ध छन्, यसमा चाहिँ विश्वदेवको स्थापना गरेर गरिने श्राद्ध जो छ यसलाई चाहिँ पार्वण श्राद्ध भनिन्छ। यसरी श्राद्धहरूको विश्लेषण गरिएको छ। अब यति मात्र नभएर विश्वामित्र स्मृतिमा, भविष्य पुराणमा चाहिँ प्राय गरेर 12-12वटा श्राद्धको वर्णन गरिन्छ। 12-12वटा श्राद्धको वर्णन गरिन्छ। जस्तै नित्यं नैमित्तिकं काम्यं वृद्धिं श्राद्धं सपिण्डनं पार्वणं चेति विज्ञेयं गोष्ठीं शुद्धर्थमष्टकम् कर्माङ्गं नवमं प्रोक्तं वैदिकं दशमं स्मृतं यात्रा स्वेकादशं प्रोक्तं पुष्ट्यर्थं द्वादशं स्मृतम। यसरी चाहिँ विश्वामित्र स्मृति, भविष्य पुराण आदिमा 12-12 प्रकारका श्राद्धको वर्णन गरिएको छ। र प्राय सबै श्राद्धहरूको अन्तर्भाव चाहिँ जुन 5 प्रकारको अघि वर्णन गरिएको थियो नि मास्तिरपट्टि, जो नित्य, नैमित्तिक, काम्य अनि तपाईको वृद्धि र पार्वण, यसैमा नै प्राय प्राय गरेर श्राद्धहरू भइहाल्छन् सबै नै। तर पनि अब यहाँ 12वटाको वर्णन गरिएको छ। प्रेत जुन शब्दलाई पितृमा परिवर्तन गर्नलाई सपिण्डी श्राद्ध भनिन्छ। अनि समूहमा श्राद्ध गराइन्छ नि, हजुर, समूहमा गराइने श्राद्ध पनि हुन्छ, यसलाई गोष्ठी श्राद्ध भनिन्छ। जस्तै समूहमा गराइने श्राद्धलाई गोष्ठी श्राद्ध भनिन्छ। जस्तै तीर्थ क्षेत्रमा समूहमा गर्छन् नि प्राय गरेर, यस्तो बेलामा जस्तै अब जनै पूर्णिमामा पनि अब धेरै प्रकारको हामी धेरै गोत्र अवलम्बी भेला भएको हुन्छ, त्यहाँ पनि गरिने त्यसलाई पनि गोष्ठी श्राद्ध भनिन्छ। हो यसरी समूहमा गरिनेलाई गोष्ठी श्राद्ध भनिन्छ। शुद्धिको लागि जो गरिँदैछ, शुद्धिको लागि गरिने श्राद्ध चाहिँ कस्तो हुन्छ त भने ब्राह्मण भोजन श्राद्ध हुन्छ। प्राय ब्राह्मणहरूलाई भोजन गराउने भएको हुनाले शुद्ध्यार्थ श्राद्ध भनिन्छ यसलाई। ब्राह्मणहरूलाई भोजन गराइन्छ जसमा, यसलाई शुद्ध्यार्थ श्राद्ध भनिन्छ। अनि अर्को हुन्छ गर्भधान अनि सीमन्तोन्नयन, पुंसवन, यो संस्कारहरूमा गरिने जुन श्राद्ध छ यसलाई कर्माङ्ग श्राद्ध भनिन्छ। यो 12वटा भविष्य पुराण आधारितका श्राद्धहरूको वर्णन है, यो चाहिँ कर्माङ्ग श्राद्ध आदि भनिन्छ। यसरी जो सप्तमी तिथि है, विशिष्ट विशिष्ट तिथि हविष्यान्य जो हवन आदि गरेर देवताहरूलाई साथमा राखेर तृप्त गराएर जुन गरिने वैदिक श्राद्ध भनिन्छ। वेदका मन्त्रद्वारा हवन गराएर गरिने वैदिक श्राद्ध भनिन्छ। अनि तीर्थ स्थानमा गएर गरिने, यो तीर्थहरू स्थानमा गएर गरिने यसलाई तीर्थ श्राद्ध भनिन्छ। जो तीर्थको उद्देश्य राखेर देशान्तरमा गरिन्छ नि, अब म तीर्थ यात्रामा हिँडेँ या म कहीँ हिँडेँ हैन, त्यस्तो बेलामा जो घिउद्वारा मात्र गरिने श्राद्ध, यसलाई यात्रार्थ श्राद्ध भनिन्छ। यात्राको लागि गरिएको श्राद्ध यात्रार्थ श्राद्ध भनिन्छ। शारीरिक अवस्था लाई लिएर, धार्मिक अवस्थालाई लिएर हैन, शरीरमा अनेक प्रकारका रोग कष्टहरू जस्तै पितृ दोष भनिन्छ नि, त्यस्तो शरीरमा कुनै पनि प्रकारको रोगहरूले तडपाउँछ शरीरलाई, कुनै पनि कार्यहरू सम्पन्न हुन गर्न दिँदैन भने त्यतिखेर गरिने चाहिँ पुष्ट्यार्थ श्राद्ध हो। पुष्टिका लागि, शरीरलाई पुष्ट दिलाउनको लागि, दुरुस्त बनाउनको लागि गरिनेलाई पुष्ट्यार्थ श्राद्ध भनिन्छ। यसरी श्राद्धहरूको वर्णन गरिन्छ है। तर यी सम्पूर्ण श्राद्धहरूलाई दुईटै प्रकारले गरिन्छ, दुईटै प्रकारले बुझिन्छ। एउटा हुन्छ श्रौत, एउटा हुन्छ स्मार्त। श्रौत र स्मार्त दुई भेदले, दुईटा प्रकारको भेदले यसलाई बुझ्नुपर्दछ। अब श्रौत भनेको चाहिँ फेरि यो पिण्ड पितृयागबाट गरिन्छ भने यसको चाहिँ के छ भने अमावास्यायाम पिण्ड पितृयागः, यो वचन छ एउटा।
यो वचनको अनुसार पिण्ड पितृयाग अमावस्याको दिन हुन्छ। तर यो चाहिँ कस्तो हुन्छ भने हाम्रा आचार्य, हाम्रा गुरुहरू आचार्यहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ अग्निहोत्रीले मात्र गर्ने, उहाँहरूको लागि मात्र यो अधिकार हो, सबैको लागि होइन। यो जो श्राद्ध छ यो अग्निहोत्रीको लागि मात्र गरिने यस्तो वर्णन गरिन्छ यो श्रौत श्राद्ध चाहिँ। अब स्मार्त श्राद्ध चाहिँ, यो स्मार्त श्राद्ध चाहिँ सबैले हामीहरूले गरिन्छ। यो स्मार्त श्राद्ध चाहिँ यो चाहिँ कस्तो एकोदिष्ट, पार्वण, तीर्थ श्राद्ध, मरणकालमा गरिने श्राद्ध, यी सम्पूर्ण श्राद्धहरूलाई मिलाएर गरिनेवाला जो श्राद्ध छ, सबै सबै श्राद्धहरू जो छ स्मार्तमा प्राय पर्दछन्। यसरी श्राद्धको वर्णन गरिएको छ। अब श्राद्धको यो जुन गर्ने कर्महरू हुन् यी उत्तम वर्णन गरिएको छ यस श्राद्धहरूको। त्यसै कारणले सम्पूर्ण श्रद्धालु भक्त सज्जन, श्राद्ध गर्न अति जरुरी छ। श्राद्ध चाहिँ हामीहरूले गर्नै पर्दछ। श्राद्ध नगरिकन चाहिँ हाम्रो जन्म सफल मानिँदैन। त्यसै कारणले मृत्यु पश्चात पनि हामीहरूले श्राद्ध गर्नुपर्दछ। मृत्यु पश्चात श्राद्ध गरिन्छ, और्धदेहिक श्राद्ध, और्धदेहिक जसलाई हामी दशगात्र क्रिया भनिन्छ, दशगात्र कर्म भनिन्छ। यो अति सय लागेर क्या मन लगाएर नै गर्नुपर्दछ श्राद्ध चाहिँ। अनि यसमा तीन प्रकारका हुन्छन्, एउटा मलिन, एउटा मध्यम, एउटा उत्तम। यसरी तीन प्रकारको श्राद्ध त्यहाँ कहलाइन्छ। मलिन 10 दिनसम्म, 11 र 12, 11मै गरिन्छ मध्यम, उत्तम, 12मा गएर सपिण्डी, सपिण्डी फेरि अघि बताइयो, सपिण्डी चाहिँ फेरि हाम्रो प्रेतजन्य शब्दलाई पितृमा लगेर परिवर्तन गर्नको लागि गरिने श्राद्ध। अब यसैभित्र नाडबली पनि आउँछ। नाडबली हाम्रो गरुड पुराणको आधारमा एकादशे हनी 11वां दिनको दिन गरिन्दछ, जुन कि दोषद्वारा जसको मृत्यु भएको छ त्यसै पनि नाडबली गर्नुपर्दछ। र हामीले धेरै जग्गा पाइन्छ प्रमाण कि नाडबली सुरुमै गरेर संस्कार गर्नुपर्दछ, यसरी पनि पाइन्छ। तर नाडबली गरुड पुराणको आधारमा चाहिँ प्रेत मञ्जरीको आधारमा 11वां दिनमा गएर नाडबली गराइन्छ। जो नाडबली हो जो कि त्यो दुर्मरण जन्य नाडबली भनिन्छ। यसरी यी सम्पूर्ण कर्महरू ध्यान लगाएर निष्ठापूर्वक गर्नुपर्दछ। र जुन श्राद्धहरू आइरहेको छ, जम्मा श्राद्ध 96 प्रकारका हुन्छन्। 96 प्रकारको श्राद्धमा 96 प्रकारको श्राद्ध चाहिँ कसरी बुझ्नुपर्दछ भने अमावस्या, औँसी तिथि, अमावस्या, यो 12। अनि भन्नुहुन्छ युगादि, चतुर्युगादि तिथियाम, चतुर्युगको तिथि पनि, चतुर्युगको तिथि चाहिँ चतुर्युगको तिथि चाहिँ कतिवटा र कस्ता छन् यो पनि ध्यान दिने कुरा हो, बुझ्नै पर्ने कुरा हो। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, यिनीहरूको तिथि छन्, आफ्ना आफ्ना तिथि छन्। किनभने तिथिमै प्रारम्भ भएका छन् यी युगहरू है, कुनै न कुनै तिथि लिएरै त प्रवेश गरेका छन् नि त। त्यसै कारणले सत्ययुग कार्तिक शुक्ल नवमी तिथि, कार्तिक शुक्ल नवमी तिथिमा चाहिँ सत्ययुगको प्रवेश भएको छ। त्यसै कारणले कार्तिक शुक्ल नवमी तिथिलाई मानेर श्राद्ध गर्नुपर्दछ। यी दिव्य श्राद्ध हुन्, यी गर्नुपर्ने श्राद्धहरू हुन् यिनीहरू। जस्तै कार्तिक शुक्ल नवमी तिथिमा श्राद्ध गर्नुपर्छ। यो मेरा बाबाको तिथि परोस्, आमाको तिथि परोस् या नपरोस् या कुनै पनि उयो छन्, तर कार्तिक शुक्ल नवमी तिथि भनेको युगादि तिथिमा पर्दछन् र यसमा श्राद्ध गर्नु जरुरी छ। अब त्रेतायुग भनेको वैशाख शुक्ल तृतीया तिथि हैन। जस्तै कार्तिक शुक्ल नवमी तिथिमा आँवला नवमी पनि भनिन्छ, आँवला नवमी पनि भनिन्छ। अब वैशाख शुक्ल तृतीयामा चाहिँ त्रेतायुगको तिथि, त्रेतायुगको तिथि भएको हुनाले, प्रवेश तिथि भएको हुनाले अक्षय तृतीया पनि भनिन्छ, जसमा हामीले श्राद्ध गरेमा त्यो चाहिँ कहिल्यै पनि ननासिने अक्षय भएर रहँदछ। त्यसै कारणले श्राद्ध वैशाख शुक्ल तृतीया तिथि अक्षय तृतीयमा तिथिमा पनि गर्नुपर्दछ। र अब द्वापर युग, द्वापर युग भनेको चाहिँ माघ कृष्ण पक्षको अमावस्या तिथि, माघ कृष्ण पक्षको अमावस्या तिथिमा द्वापर युगको प्रवेश भएको छ भने अब कलियुग चाहिँ भाद्रपद कृष्ण पक्षको त्रयोदशी तिथि, भाद्रपद कृष्ण पक्षको त्रयोदशी तिथि चाहिँ यो कलियुगको तिथि भयो। यसरी यी चारवटै तिथिमा हामीले श्राद्ध गर्नुपर्दछ। अब यो आयो युगादि तिथि। अब यस्तै गरेर मनुवादि तिथि। अब मनु चाहिँ कति छन् त भन्दाखेरि मन्वन्तर, मन्वादि तिथि, मन्वन्तर कति छन् भन्दाखेरि 14 मन्वन्तर छन्। अब 14 मन्वन्तरको पनि तिथि छ। त्यसै कारणले कुन मन्वन्तरमा, कुन महिनामा, कुन तिथिमा त्यो मन्वन्तरको तिथि पर्दो रहेछ त। अहिले त वराह श्वेत वराह कल्पको श्वेत वराह कल्पे वैवस्वत मन्वन्तर छ। यसरी 14 मन्वन्तर छन्। यी 14 मन्वन्तरका तिथि छन्, ती तिथिहरूमा श्राद्ध गर्नुपर्दछ। जस्तै मन्वादि तिथिहरू चाहिँ चैत्र शुक्ल तृतीया तिथि र पूर्णिमा तिथि, यस्तै गरेर जेठ शुक्ल पूर्णिमा तिथि, यस्तै गरेर अषाढ शुक्ल दशमी तिथि र यता गएर पूर्णिमा तिथि, यस्तै गरेर श्रावण महिनाको कृष्ण पक्ष अष्टमी तिथि र अमावस्या तिथि, यस्तै गरेर भाद्रपद शुक्ल तृतीया तिथि, यस्तै गरेर आश्विन शुक्ल नवमी तिथि अनि कार्तिक शुक्ल द्वादशी तिथि र यता गएर पूर्णिमा तिथि, माघ शुक्ल सप्तमी तिथि, फागुन शुक्ल पूर्णिमा तिथि। यसरी 14 मन्वन्तर मन्वादिहरूमा पनि श्राद्ध गर्नु पर्यो। यी पनि श्राद्धका तिथिहरू हुन्। यसै गरी 12 सङ्क्रान्ति, 12 महिनामा एक एकवटा सङ्क्रान्ति आउँछन् नि, जस्तै जेठ सङ्क्रान्ति, जेठ 1 गते, असार 1 गते, चैत्र 1 गते, इत्यादि आदिमा यसमा पनि गर्नु पर्यो। अनि वैधृति योग, वैधृति योग पनि 12 वैधृति योग यसमा पनि गर्नु पर्यो। अब यो पनि एक वर्षमा एक महिनामा एउटा वैधृति योग बन्दछ, त्यसलाई पनि पात्रोमा हेरेर वैधृति योगको दिन पनि श्राद्ध गर्नु पर्यो। यसरी व्यतिपात योग, व्यतिपात योग पनि 12, यसरी यो पनि वर्षमा एक एक महिनामा एक एकवटा आउने भएको हुनाले 12 महिनामा 12वटा। अनि त्यसै महालय पितृपक्ष, पितृपक्षमा जो श्राद्ध आउँछ महालय श्राद्ध, यसमा 15वटा भए। अनि अष्टका 5, अन्वष्टका 5, अनि पूर्वे द्युहु 5, यसरी सबैलाई मिलाएर हामीहरूले हेर्दा 96 प्रकारको चाहिँ श्राद्ध मानिँदो रहेछ। र हामीहरूले सम्पूर्ण श्राद्ध एक वर्षभित्रमा कुनै न कुनै प्रकारले गरिरहेको हुन्छ, कुनै न प्रकारले, कि त ब्राह्मण भोजन गराएर कि त श्राद्ध गरेर कसरी गरिरहेको हुन्छ, र गरिएको छैन भने गर्ने आवश्यकता रहेछ भनेर बुझ्नु पर्यो। र श्राद्ध चाहिँ गर्नै पर्यो। जस्तै छोडिएको श्राद्धहरू कहिले गर्ने त भनेर प्रश्न आएको थियो। अब छोडिएको धेरै वर्ष भयो, त्यतिखेर त म सानो थिएँ या म बाहिर थिएँ, अब म घरमा आएँ, म अलिक जान्ने भएँ, अब मैले श्राद्ध गर्नु पर्दाखेरि त्यो छोडिएको श्राद्धलाई कसरी गर्नु त गुरुजी भन्ने प्रश्नहरू आउँछ। भने छोडिएको श्राद्ध छ भने चाहिँ पर्व हेरेर तीर्थस्थानमा गएर प्रायश्चित्त गरेर अनि श्राद्ध प्रारम्भ गर्नुपर्दछ। तिथि बिर्सिएको श्राद्ध पनि, तिथि बिर्सिएको छ भने अमावस्या तिथिलाई पक्रिएर गर्दा पनि हुन्छ, उत्तम मानिन्छ। तीर्थस्थानमा गएरै प्रारम्भ गर्नुपर्छ यी श्राद्धहरू। छोडिएका श्राद्धहरू चाहिँ घरमा सिधै गर्न मिल्दैन। जुन छोडिएको छन्, जुन आफूले अवस्था थिएन भने त्यस्तो अवस्थामा हामीले गरिएको छैन भने त्यसलाई जब प्रारम्भ गर्न थालेको छ भने त्यो तीर्थस्थानमा गएर या नजिकैको नदीहरूमा गएर, दिव्य नदीहरूमा गएर श्राद्ध गरेर अनि प्रायश्चित गरेर आएर श्राद्ध गर्न अनि मात्रै साल सालको श्राद्ध प्रारम्भ गर्नुपर्दछ। यसरी नै श्राद्ध गर्नुपर्दछ। त श्राद्ध चाहिँ सम्पूर्ण हामी मानवले गर्नै पर्दछ। श्राद्ध गरेको खण्डमा, श्राद्ध नगरेको खण्डमा त यहाँसम्म पाइन्छ कि पितृहरूले चाहिँ हाम्रो खुन पनि पिउँछन् रे। त्यसै कारणले यी सम्पूर्ण विषयवस्तुलाई बुझ्नुपर्दछ। र जो श्राद्ध पक्ष आउँदैछ हाम्रो महालय श्राद्ध पक्ष, यसमा विशेष गरेर श्राद्ध गरौँ। सम्पूर्ण वर्णले, सबै वर्णले, सबै चारै वर्णले हामीहरूले श्राद्ध गर्नु आवश्यक छ। आफ्ना पूर्वजको स्मरण गर्न जरुरी छ है। हामी अनेक प्रकारको श्राद्ध अनेक प्रकारका कर्महरू गर्न सक्छौँ भने हामीले श्राद्ध कर्म पनि गर्नुपर्छ। तर श्राद्ध कर्म गर्दाखेरि चाहिँ क्षौर कर्म गर्नुपर्दछ, मुण्डन गरेको हुनुपर्दछ। एक दिन अगाडि मुण्डन गर्नुपर्दछ अनि श्राद्ध गर्नुपर्छ भोलिपल्ट। यसरी हामीले श्राद्धको कर्मलाई कहिले बिर्सिनु हुँदैन, श्राद्ध गर्नुपर्छ। र हामीले श्राद्ध गरेको खण्डमा यो आफ्नै लागि हुन्छ र श्राद्ध सबैले आइरहेको हाम्रो श्राद्ध पक्ष नै आउँदैछ भने यो श्राद्ध पक्षमा सात्विक आहार गरेर, सात्विक भोजन गरेर श्राद्ध गरौँ। यो हाम्रो बाबाको तिथिको दिन चाहिँ म कपाल अघिल्लो दिन काट्छु, भोलिपल्ट श्राद्ध हुन्छ, पर्सिदेखि त जे गर्दा नि हुन्छ भन्ने हाम्रो भावना रहेको खण्डमा श्राद्ध सफल हुँदैन। यो 15 दिनको श्राद्ध, पितृपक्षको श्राद्धमा अझै के छ भने पितृपक्ष लाग्नुभन्दा पहिले नै कपाल काटेको हुनुपर्छ, नङ कपाल क्षौर गरेको हुनुपर्छ, सफा शुद्ध भएर चाहिँ एक छाक 15 दिन नै बसेर गर्नुपर्दछ। अनि र जुन सुरुमा नै मुण्डन गरेर बस्नुपर्दछ 10 दिनभित्रमा, 10 दिनका दिन होइन, 10 दिनभित्रमा नवमी तिथिसम्ममा हाम्रो श्राद्ध परेको छ भने मुण्डन गर्नु परेन। तर दसौँमा दिनदेखि उता दशमी, एकादशी, द्वादशीको श्राद्ध परेको छ भने मुण्डन गर्नुपर्छ। यो चाहिँ हामीहरूलाई पहिले नै हामीहरूलाई बताइसक्नु भएको छ हाम्रा श्रुतिवेदहरूले। कहाँ यसलाई जानिन्छ त भन्नुहुन्छ भने जो और्धदेखिको कर्म गर्दाखेरि मलिन षोडशीमा हामीहरूले 9 दिनसम्मको गरेर 10 दिन पनि हामीहरूले क्षौर कर्म गराइन्छ भने 9 दिनसम्म एउटै क्षौरले काम चल्दो रहेछ र दशौँ दिनको श्राद्ध, एकादशीको श्राद्ध, द्वादशीको श्राद्धमा चल्दैन भन्ने प्रमाण पनि यहाँबाट पाइन्छ। त्यसै कारणले हामीले श्राद्ध गर्नको लागि कपाल काटेरै गर्नुपर्दछ। कपाल नकाटी गरिन्छ भने बरु श्राद्धै नगर्नु यो राम्रो हुन्छ। सिधा पनि नगर्नु, सिधा पनि नगर्नु है। कपाल नकाटी चाहिँ पितृको नाममा केही पनि नगर्नु, कपाल काटेरै गर्नुपर्दछ। नकाटिकन गरेको त ब्राह्मण पनि दोषी र गर्ने पनि दोषी। त्यसै कारणले श्राद्धमा कपाल क्षौर गरेरै गर्नुपर्दछ भन्दै फेरि श्राद्धको विषयमा अगाडि पनि भिडियो लिएर म आउनेछु र हजुरहरू सबैलाई यो श्राद्धको विषयमा के कस्तो लागेको छ कमेन्ट गर्नुहोला। र यो मेरो युट्युब जो च्यानल छ राम भारद्वाज शास्त्री, नेपालीबाट हिन्दीबाट अक्षर छ, देवनागरी लिपिमा गरिएको छ। यसलाई हजुरहरूले युट्युबमा गएर राम भारद्वाज शास्त्री लेखेर सर्च गर्नुहोला र सब्सक्राइब पनि गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ, छेउमा भएको घन्टी पनि दबाएर अल सब्सक्राइब गरेर यस च्यानलमा आउने, यस युट्युबको च्यानलमा आउने सबैलाई हेरेर हजुरहरूले चाहिने विषयवस्तुलाई ग्रहण गर्न सक्नुहुनेछ भन्दै सबैबाट आज बिदा लिँदै फेरि अरू अरू यस्ता हजुरहरूले प्रश्न गरेका खण्डमा म फेरि भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि सबैलाई जय श्रीमन्नारायण।